अर्नेस्टो चे ग्वेभाराको जन्म जुन 14, 1928मा अर्जेन्टिनाको रोजारियोमा मध्यवर्गीय परिवारमा जन्म भएको थियो। उनी 5 जना बच्चाहरूमध्ये जेठा थिए। स्कुलमा हुँदा उनको उपनाम चाँचो थियो, जसको अर्थ सुँगुर हो। यो नाम उनको फोहोरी प्रकृति र ननुहाउनका कारण उनलाई दिइएको थियो। उनी आफ्नो सम्पूर्ण जीवन दमको शिकार भए, तर उनले आफूलाई खेलाडीको रूपमा विकास गरे र रग्बी खेले। उनको दमको कारण चे घरमा बसेर नै पढ्ने गर्थे। अर्जेन्टिना भाषामा चेको अर्थ हुन्छ साथी। चेले एक सानो बच्चाको रूपमा बुबाबाट चेस सिकेका थिए र 12 वर्षको उमेरमा नै उनले चेस प्रतियोगितामा भाग लिइसकेका थिए। उनका घरको पुस्तकालयमा धेरै पुस्तकहरू थिए, जसले चेको बौद्धिक दिमागमा विकास गर्न महत्त्वपूर्ण भूमिका खेले। उनले Karl Marx, William Faulkner, Jawaharlal Nehru, H.G. Wells, Robert Frost र अरू धेरैको काम र जीवनी पढेका थिए। चे सानैदेखि नै बौद्धिक उत्सुक थिए र उनले विश्वको अन्वेषण गर्न चाहेका थिए, जुन उनले दक्षिण अमेरिकाबाट सुरु गरे। उनले दक्षिण अमेरिकालाई विभिन्न देशहरूको सङ्ग्रहको रूपमा नदेखी ठुलो एकै देशको रूपमा देखे। हाई स्कुलबाट स्नातक गरेपछि चेले ब्युनोस एरेस युनिभर्सिटीमा मेडिसिन अध्ययन गरे। तर 1951मा उनले मोटरसाइकल चढेर आफ्नो साथी अल्बर्टो ग्रानाडोसँग दक्षिण अमेरिकाको वरिपरि घुम्नको लागि स्कुल छोडे। यस यात्राले उनीहरूलाई अर्जेन्टिनाबाट चिली, पेरु, कोलम्बिया र भेनेजुएलामा लग्यो, जहाँबाट चे एक्लै यात्रा गरेर मायामी गए र विमानबाट अर्जेन्टिना फर्किए। यो 9 महिनाको 8000 किलोमिटर वा 5000 माइल दक्षिण अमेरिकाको भाग हुँदै गरेको महाद्वीप मोटरसाइकल ट्रेक थियो। उनले 9 महिनाको यात्रामा दक्षिण अमेरिकाको थुप्रै भागमा धेरैको गरिबी जीवनको अवस्था उनले देखे, जसले चेमा यसको गहिरो प्रभाव पार्यो। ती यात्राहरूमा उनले गरिबी, मजदुर र किसानहरूको शोषण देखे। पुँजीवादी शोषणको पीडित देखेपछि चे यस पुँजीवाद प्रणालीको विरुद्ध लड्न कटिबद्ध गरे। दक्षिणी अमेरिका हुँदै आफ्नो यात्राको क्रममा चिली र पेरु जस्ता देशहरूमा चेले सम्पत्तिको असमानता देखे, जुन उनीहरूको देश अर्जेन्टिनाभन्दा पनि खराब अवस्थामा थिए। दक्षिण अमेरिकामा उनले गरिबीहरूको अवस्था देखेर उनको मार्क्सवादी सोचलाई यसले झन ठुलो आकार दियो। खाँचोमा परेकाहरूको हेरचाह गर्ने उद्देश्यले अर्को वर्ष उनी मेडिकल स्कुल फर्के। उनले 1953मा डिग्री प्राप्त गरे। पछि उनले यात्रामा लिएको र देखेको नोटलाई the motorcycle diary भनेर पुस्तक प्रकाशित गरे। मार्क्सवादमा चेको चासो बढ्यो। उनले दक्षिण अमेरिकाका मानिसहरूलाई क्रान्तिले मात्र न्याय दिलाउन सक्छ भन्ने विश्वास गर्दै चिकित्सा छोड्न निर्णय गरे। सन् 1953मा उनी ग्वाटेमाला गए। डिसेम्बर 1953मा अर्नेस्टो चे ग्वेभारा र हिल्दा ग्यादिला ग्वाटेमालामा भेटे। हिल्दा ग्यादियाले चेलाई क्युबाका विद्रोहीहरूसँग परिचय गराए। तिनीहरूले सेप्टेम्बर 1955मा मेक्सिकोमा विवाह गरे र उनीहरूको एक छोरी भयो। चे र हिल्दाको विवाह करिब 4 वर्षसम्म चल्यो र पछि उनीहरूबीच सम्बन्ध विच्छेद भयो। त्यो बेला ग्वाटेमालामा केही समूह र अमेरिकी युनाइटेड फ्रुट कम्पनीको अधीनमा थियो। अमेरिकी युनाइटेड फ्रुट कम्पनी ग्वाटेमालामा सबभन्दा ठुलो जग्गाका मालिक थियो। ग्वाटेमालाको राष्ट्रपति ज्याकब अर्बेन्स गुजमानले किसानहरूलाई जग्गा पुनः वितरण गरेको नियमलाई अनुमोदन गरे, जसले गर्दा चे 1953मा आंशिक रूपमा ग्वाटेमालामा बसोबास गरे। यो कदमले देशको सम्भ्रान्त र शक्तिशाली युएस आधारित युनाइटेड फ्रुट कम्पनीलाई रिस उठ्यो। त्यही वर्ष केन्द्रीय खुफिया एजेन्सी CIA समर्थित प्रयासले प्रजातान्त्रिक तवरले निर्वाचित गराएर अर्बेन्सलाई शक्तिबाट जबरजस्ती हटायो र अमेरिकी समर्थक कास्टिलो आर्मासलाई राष्ट्रपति पदमा निर्वाचित गर्यो र त्यसपछि युनाइटेड फ्रुट कम्पनीका जग्गा पुनर्स्थापित गरियो। चेले यस घटनाको विरोध गरे र यो पहिलो पटक थियो कि उनले प्रत्यक्ष क्रान्तिकारी गतिविधिमा आफै लड्ने र विद्रोहीहरूको सेनाको सानो समूहसँग ग्वाटेमाला सहर पुनः कब्जा गर्न असफल युद्ध गरे। सन् 1954मा युएस केन्द्रीय खुफिया एजेन्सी CIA को समर्थनमा भएको आन्दोलनमा अर्बेन शासनको पतनले संयुक्त राज्यले जहिले पनि प्रगतिशील वामपन्थी सरकारको विरोध गर्नेछन् भन्ने कुरा चेले माने। यही हार नै विश्वव्यापी क्रान्ति मार्फत समाजवाद ल्याउने उहाँको योजनाको आधारशिला बन्यो। ग्वाटेमालामा नै चे एक समर्पित मार्क्सवादी बने। उनी साम्राज्यवादको विरुद्ध पहल गर्न सशस्त्र सङ्घर्ष आवश्यक पर्ने कुरामा विश्वस्त भए। चेले ग्वाटेमालामा अर्बेन सरकारलाई हटाउनुमा अमेरिकी सरकारलाई दोष दिए र यो राजनैतिक दमन र आर्थिक र राजनैतिक सङ्कटको कारण अमेरिका भएको विश्वास गरे। सेप्टेम्बर 1954मा उनले ग्वाटेमाला छोडेर मेक्सिको प्रस्थान गरे, जहाँ उनले क्युबाका क्रान्तिकारी र राजनैतिक निर्वासनमा परेका क्युबाली भाइ फिडेल र राउल क्यास्ट्रोलाई भेट गरे, जसले क्युबामा फुल्जेन्सियो बातिस्ताको तानाशाही शासनलाई उखेल्न प्रयास गरिरहेका थिए। 25 नोभेम्बर 1956मा चे, क्यास्ट्रो र उनका समर्थकहरू क्युबाको लागि प्रस्थान गरे। ती 82 विद्रोहीमध्ये चे सहित केवल 22 जना मात्र बाँच्न सफल भए। चेलाई गोली लागेको थियो र उनको घाँटीमा चोट लागेको थियो, तर घाउ गम्भीर थिएन। उनीहरूमध्ये धेरैलाई क्युबामा अवतरण हुने बित्तिकै बातिस्ताको सेनाले कब्जा गरे वा मारिए। चे एक चिकित्सकबाट सैन्य नेतामा रूपान्तरण भए र क्यास्ट्रोको सेनाको कमान्डर भए, साथसाथै सशस्त्र द्वन्द्व गर्न सिपालु भए। यति नै बेला उनको उपनाम चे हुन पुग्यो। त्यसपछिका केही वर्षहरूमा उनले क्यास्ट्रोको प्राथमिक सल्लाहकारको रूपमा काम गर्ने र बातिस्ता शासनको विरुद्ध आक्रमणमा सहभागी भए। क्रान्तिकारी कार्यहरूमा देशको टुक्रिएको सामाजिक प्रणालीको पुनर्निर्माण गर्न, देशभर क्लिनिक निर्माण गर्न, साक्षरता र जागरुकता फैलाउने र क्युबामा बातिस्ता सरकारको सेनासँग लडाईँसम्मको कार्यहरूमा उनी संलग्न भए। बातिस्ताको सेनाबाट हतियारहरू कब्जा गरेर र समर्थक र नयाँ भर्तीहरूको मन जितेर विद्रोहीहरूले बिस्तारै शक्ति प्राप्त गरे। यस क्रान्तिको क्रममा चेले आफू निरङ्कुश भएको ख्याति प्राप्त गरे। यस ठूलो क्रान्तिमा प्राय धोकेबाज वा जासुस मानिस र क्युबाली तानाशाहको सेनाहरू मार्नु परेको थियो। जनवरी 1955सम्ममा क्यास्ट्रो भाइहरूसहित चेलाई क्युबाली क्रान्तिका तीन सबैभन्दा शक्तिशाली नेताहरूमध्ये एकका रूपमा मान्यता दिइयो। चे क्युबाली नागरिक भए। हिल्दा गलियासँग सम्बन्ध विच्छेद गरे र एउटी क्युबाली महिला एलिदा मार्ससँग विवाह गरे र नयाँ परिवारको सुरुवात गरे। चेले उनीबाट चार बच्चाहरू जन्माए। उनका ती बच्चाहरूको नाम एलिडा, क्यामिलो, केलिया र अर्नेस्टोको नाम राखे। जनवरी 1959मा क्यास्ट्रोले क्युबाको नियन्त्रण लिए र चेलाई काबाना जेलको जिम्मेवार बनाए, जहाँ अनुमान गरिएको छ कि चेको विवादास्पद आदेशहरूमा सयौं मानिसहरू मारिए। अधिकांश कैदीहरू हालै ढालेको बातिस्ता सरकारको समर्थक थिए, जस्तै सैनिक कर्मचारी, पत्रकार, प्रहरी अधिकारीहरू र अन्य। क्यास्ट्रोको क्रान्तिपछि चेलाई अर्थतन्त्र सम्बन्धी महत्त्वपूर्ण पद दिइयो र 1959मा नेसनल ब्याङ्कका अध्यक्षको रूपमा नियुक्त गरियो। त्यसले चेलाई देशको अर्थतन्त्रलाई निर्देशित गर्न अतुलनीय शक्ति प्रदान गर्यो, जुन उनले क्युबाको बाहिर देशसँगको निर्भरता कम गर्न खोजेका थिए। चिनी निर्यात र विशेष गरी संयुक्त राज्यसँग व्यापार उनले घटाउन लगाए। चे 1961देखि 1965 बीच उद्योग मन्त्रीसम्म बने। जब चेले पदभार ग्रहण गर्नुभयो, शिक्षकहरूको लागि शिक्षा र प्रशिक्षण सुरु भयो। श्रम शक्ति नयाँ स्कुलहरूको निर्माण गर्न निर्देशित गरियो। धेरै छोटो समयमा देशको साक्षरता दर 60%बाट 96मा बढाइयो। सन् 1951 अघि क्युबाको साक्षरता दर करिब 60% मात्र थियो। चे पद ग्रहण गरेपछि उनले स्कुलहरूको निर्माण गर्न र शिक्षकहरूलाई तालिम दिन कदमहरू चलाए, जसको अन्तमा साक्षरता दर 96%मा बढेको थियो। जब संयुक्त राज्य अमेरिकाले टर्की र क्युबामा सोभियत सङ्घमा आणविक मिसाइलहरू राखे, तब एक विश्व सङ्कट सुरु भयो। अक्टोबर 1962मा विश्वलाई दुई ठूला शक्तिहरूले आणविक हतियारहरूको खतरामा थियो। 1960को दशकको सुरुमा चेले क्युबाका लागि राजदूतको रूपमा पनि काम गरे र अन्य देशहरू, विशेष गरी सोभियत सङ्घसँग सम्बन्ध स्थापित गर्न विश्वको भ्रमण गरे। चे क्युबाली मिसाइल सङ्कटको बखत एक प्रमुख खेलाडी थिए। क्युबा सोभियत सङ्घको राज्य बन्न थालेपछि 1962को क्युबाको मिसाइल सङ्कटको बेला क्युबाली नेतृत्वमा परामर्श नगरी टापुबाट आफ्नो मिसाइल हटाउँदा सोभियतहरूले उनीसँग धोका गरेको चेले महसुस गरे। चे सोभियत सङ्घबाट मोहभङ्ग भयो र हरेक अन्तर्राष्ट्रिय सम्मेलनमा सोभियत युनियनलाई बोलीले आक्रमण गरे। सन् 1962मा मिसाइल सङ्कटमा सोभियत नेता निकिता क्रुसेभले क्युबाबाट आणविक शस्त्र हटाएपछि चेले अन्तर्राष्ट्रिय समाजवादप्रति सोभियत युनियनको प्रतिबद्धतामाथि प्रश्न उठाए। मिसाइल सङ्कट र क्यास्ट्रोको सोभियतहरूसँगको निरन्तर समर्थनको सङ्कल्पले गर्दा उनी र अमेरिका बीचको तनावपूर्ण सम्बन्धपछि चेले सबै सरकारी पदबाट राजीनामा दिए। उनी क्यास्ट्रोको नीतिले असन्तुष्ट भए। चेले आफ्नो क्युबाको नागरिकता पनि त्यागे। चेले चीनको नेता माओ चेतङसँग समर्थनका लागि र उदाहरणको रूपमा हेर्न थाले। चे क्युबाली क्रान्तिमा आफ्नो केन्द्रीय भूमिकाका लागि सबैभन्दा प्रख्यात छन्, तर उनले अन्य देशहरूमा पनि क्रान्तिको लागि काम गरे। क्युबाली क्रान्तिपछि चे बोलिभिया र कङ्गोको क्रान्तिहरूको लागि सङ्घर्ष गरिरहे। बोलिभिया र कङ्गोको मामलामा 1960को मध्यतिर सशस्त्र क्रान्तिमा प्रत्यक्ष संलग्न भएको थियो। उनले संयुक्त राज्यको यात्रा पनि गरे र 1964मा एक घण्टा लामो भाषणमा संयुक्त राष्ट्र सङ्घलाई सम्बोधन गर्दै संयुक्त राज्यले कालो अमेरिकाहरूको व्यवहारको आलोचना गरे। न्युयोर्कमा 1964मा उनको संयुक्त राष्ट्र सङ्घमा भाषण संयुक्त राज्यको जातीय भेदभावको समस्याबारे थियो। सन् 1965तिर चे सार्वजनिक जीवनबाट बिस्तारै हराए र एउटा विदाई पत्रमा उनले विदेशमा रहेका अन्य क्रान्तिकारीहरूमा भाग लिने दावी गरे। 1966मा छोटकरीमा क्युबा फर्किएपछि चेले विद्रोहीहरूको सानो फौज लिएर बोलिभियाको निम्ति क्रान्तिकारी हुन प्रस्थान गरे। सन् 1967मा बोलिभियामा क्रान्तिकारी आन्दोलन गर्ने क्रममा सिआइएको सहयोगमा बोलिभियाली सेनाले पक्राउ गरेको 39 वर्षीय चेलाई उक्त देशका राष्ट्रपतिको आदेशमा अर्को दिन मारिए। मृत्युदण्डपछि उनका हात शल्य चिकित्साले काटेर फिङ्गरप्रिन्ट पहिचानको लागि पठाए। 28 वर्षपछि मात्र बोलिभियाली जनरल मारियो वर्गासले जीवनी लेखक जोन ली एन्डरसनलाई भने कि चेको शव भ्यालेग्रान्डेको हवाईपट्टीको नजिक दफन गरिएको छ, जसले गर्दा त्यस ठाउँमा ठुलो खोजी भयो। जुलाई 1997मा एउटा लास फेला पर्यो जुन विज्ञहरूले चेको वर्णनसँग मेल खाएको बताए। प्रणामको रूपमा लासमा हातको अभाव र ज्याकेटको प्याकेटमा तम्बाकु पाइप भेटिएको थियो। क्युबाको सान्ता क्लारामा चेलाई पुनः गाडिएको थियो र उनको चित्रणलाई चित्रित गर्ने विशाल मूर्तिको स्थापना गरियो। उनको मृत्युपछि चे एक महान राजनैतिक व्यक्तित्व भएको छ। उनको नाम प्राय विद्रोह, क्रान्ति र समाजवादको साथ मिल्दोजुल्दो छ। क्युबामा बिना मुद्दा चलाइएका कैदीहरूलाई मार्ने आदेश दिएकोमा कतिपयले उनलाई निर्दयी भएको दावी पनि गरे। जे भए पनि चेको जीवन ठूलो सार्वजनिक चासोको विषय बनिरहेको छ। बोलिभियाली सेनाद्वारा उनको मृत्युदण्डपछि उनी विश्वभरका वामपन्थी पुस्ताले एक शहीद नायकको रूपमा चिनियो र उनको छवि वामपन्थी कट्टरपन्थ र समाजवाद विरोधीको मूर्ति भयो। क्रान्तिकारी हुन सजिलो छैन। धेरै क्रान्तिकारीहरूले क्रान्ति गर्न धेरै बलिदान दिनुपरेको इतिहास छ।
यसको मतलब सबैले त्यो क्रान्तिकारीलाई प्रेम गर्दैनन्। वास्तवमा धेरैले क्रान्तिकारीलाई घृणा पनि गर्न सक्छन्। चे ग्वेभारा वास्तवमा ती व्यक्ति थिए जसले क्युबामा क्रान्तिको नेतृत्व गरे र क्युबामा मात्र नभई सम्पूर्ण विश्वमा एक महान व्यक्तित्व भए। चे ग्वेभारा क्युबामा एक राष्ट्रिय नायक बनेका छन्, जहाँ उनको तस्बिर नोटमा समेत छापिएको छ। उनको जन्मस्थान रोजारियाको सहरमा 12 फिटको उनको प्रतिमा रहेको छ। अल्बर्टो कोर्डाले मार्च 1960मा युना क्युबामा टोपी लगाएको चे ग्वेभाराको फोटो खिचे। यो ऐतिहासिक फोटोको छवि सर्ट, झोला, चेन, ज्याकेट र अन्य सामानहरूमा अहिले प्रसिद्ध भएको छ। यस छविले एक फेसन प्रवृत्ति लियो र विश्वभरका युवाहरूको माझ लोकप्रिय भएको छ। धन्यवाद।